आज म देवचुली नगरपालिका वडा नम्बर 6 अन्तर्गत रहेको यो पहाडी क्षेत्र कुमसोत क्षेत्रमा आइपुगेको छु। आज हजुरहरूलाई यो कुमसोत क्षेत्रबाट नवलपुर क्षेत्र अर्थात् देवचुली क्षेत्र, दलदले क्षेत्र, प्रगतिनगर क्षेत्र, रजहर क्षेत्र र लगायत राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र त्योभन्दा पारिपट्टि चितवन क्षेत्र को दृश्यहरू यहाँबाट सजिलै देख्न सकिने भएको हुनाले त्यो दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु। हामी दृश्यमा देख्न सक्छौँ, यहाँ दलदले क्षेत्र रहेको छ, अत्यन्तै मनमोहक क्षेत्र रहेको छ। त्यसपछि गएर हामी यो अलिक पर हामी यो धागो जस्तो सेतो भाग हामी देखेका छौँ, त्यो नारायणी नदी हो र त्यो नारायणी, मुख्य नारायणी नदी, त्योभन्दा पारिपट्टि चितवन क्षेत्र पर्दछ। त्यहाँ सायद यो क्षेत्रबाट चितवनका मेघौली अथवा मेघौलीभन्दा तल भगडी, शिवघाट, खैरघारी क्षेत्रहरू हामी त्यहाँ देख्न सक्छौँ। गाँजापुरी क्षेत्र देख्न सक्छौँ र नवलपुर क्षेत्र अन्तर्गत यहाँ हामीले देख्न सक्छौँ दलदले बजार। हामी यो बाटो यहाँ देख्न सक्छौँ। हामीले यो दलदले बजार यहाँबाट स्पष्टै देख्न सकिन्छ, यो ठाडो बाटो। त्योभन्दा पर हामीले नदी पनि देख्न सक्छौँ। चितवनको यो नदी, नारायणी नदी दुई खण्डमा विभाजन भएर बाँडिएर बगेको छ। यो नारायणघाट देवघाट क्षेत्रबाट हुँदै आएर बिचमा हाँगा पलाएर यता नवलपुर क्षेत्रमा आएको छ। नवलपुर क्षेत्रमा सानो हाँगा आएको छ र चितवनतर्फ ठुलो मूल नदी प्रवाह भइरहेको छ र बिचमा चितवन राष्ट्रिय निकुञ्ज हामी सहजै देख्न सक्छौँ र चितवन राष्ट्रिय निकुञ्जभन्दा उतापट्टि मुख्य नारायणी नदी रहेको छ। त्यसपछि चितवनका बस्तीहरू रहेका छन्। त्यस्तै गरेर चितवनको बस्तीभन्दा अझै परपट्टि हामी रापतीको भाग, सेतो भाग पनि हामीले चाहिँ रापतीको क्षेत्र पनि देख्न सक्छौँ र त्यो रापती यता बग्दै आएर नारायणीको र रापती जहाँ मिसिन्छ त्यहाँ गोलाघाट भन्ने क्षेत्रमा, चितवनको गोलाघाट क्षेत्रमा मिसिन्छ। हामी मुख्य नारायणी नदीभन्दा अलि पर हामीले त्यो सेतो भाग देख्छौँ, त्यो रापती नदी हो। र यतापट्टि हामी यो नदीको भूभाग हामी स्पष्ट देख्न सक्छौँ र यो जङ्गल राष्ट्रिय निकुञ्ज, त्यसपछि यतापट्टिको भाग नवलपुर क्षेत्र रहेको छ। र मैले यहाँबाट चित्र दृश्यमा के देखिरहेको छु भने यहाँ कुमसोत क्षेत्रको यो पहाडी इलाका, जङ्गल इलाका पनि देख्न सकिन्छ। यो क्षेत्र मुख्य यहाँबाट देखिने यो दलदले बजारलाई हामी स्पष्ट यहाँ देख्न सक्छौँ। यो मुख्य दलदले बजार हो र त्यसपछि उत्तरतर्फ रजहर हुँदै हामी अन्य भूभागहरू यहाँ देख्न सक्छौँ। र यो डाँडाले यहाँ त्यसपछिका भूभाग हामी यहाँ बेल्डियाभन्दा उतापट्टिको क्षेत्रलाई हामी यो डाँडाले छेकेको हामी देख्न सक्छौँ भने यता पश्चिमपट्टिको भूभाग जुन काउसती क्षेत्र पनि यतापट्टिको यो भूभाग, पिठौलीको भूभागहरू त यहाँ देख्न सक्छौँ। तर यतापट्टि माथिको चाहिँ काउसती क्षेत्र हामी देख्न सक्दैनौँ, यो डाँडाले छेकेको छ। मैले यो क्षेत्रलाई मैले बिस्तारै यहाँबाट हजुरहरूलाई देखाइरहेको छु। हामी विशेष गरेर यो तिजको अवसरमा आज हामीले स्थानीय क्षेत्रमा रहेको पर्यटकीय स्थल अवलोकन गर्ने समय मिलाएर हामी यो कुमसोत क्षेत्रमा आइपुगेका छौँ र यहाँ हजुरहरूलाई कुमसोत क्षेत्रबाट देखिरहेको दृश्यलाई यहाँ देखाइरहेको छ। यहाँ केही पर्यटकहरू पनि हामी देख्न सक्छौँ। यहाँ उहाँहरूले पनि यही दृश्यहरू हेरिरहनु भएको छ। उहाँहरूले त्यही दलदले क्षेत्रलाई निहालिरहनु भएको छ, त्योभन्दा परको क्षेत्रलाई निहालिरहनु भएको छ। यहाँ होटेलहरू पनि हामी देख्न सक्छौँ। यहाँ प्रशस्तै पर्यटकहरू, आन्तरिक पर्यटकहरू आएका देखेका छौँ र बर्खाको समयमा बाटो अलिकति बिग्रिए तापनि पर्यटकहरू दुखम सुखम यहाँ आउनुभएको छ। र हामीले यहाँ यो क्षेत्र यहाँबाट बौदीकाली, त्यस्तै गरेर बुलिङटार जान सकिन्छ। मैले यहाँ हजुरहरूलाई देखाइरहेको छु।
यो दृश्य अत्यन्तै मनमोहक छ। चिसो हावा बगिरहेको छ। शीतलता हामी प्राप्त गर्न सक्छौँ। यो क्षेत्र अत्यन्तै मनमोहक छ। पर्यटकीय दृष्टिकोणले हामी यसलाई लिन सक्छौँ। देवचुली नगरपालिकाले यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने हो भने यसबाट आन्तरिक पर्यटन विस्तार हुनुको साथै यस क्षेत्रका मानिसहरूको चाहिँ जीवनस्तर सुधार्न पनि उल्लेख्य भूमिका यो क्षेत्रले खेल्न सक्छ भन्ने कुरामा दुई मत रहन सक्दैन। त्यसकारणले चाहिँ यो क्षेत्र एउटा आफैमा प्राकृतिक भ्यू टावर जस्तो देखिन्छ। यहाँबाट यहाँ कुनै भ्यू टावर बनाउन जरुरी छैन, किनभने यहाँबाट चाहिँ तल्लो भेगका क्षेत्रहरू स्पष्ट देख्न सकिने भएको हुनाले यो त्यही दृश्य हेर्नको लागि मात्रै भए पनि यहाँ पर्यटकहरू आउने सम्भावना उच्च रहेको छ। यो क्षेत्रमा आएर गर्मीयाममा शीतलता प्राप्त गर्न पनि यहाँ सकिने मैले अनुभव गरेको छु, किनभने यहाँ अहिले मन्द चिसो हावा बहिरहेको छ। यो हावाले चाहिँ एकछिन भए पनि तलतिरको चाहिँ गर्मीलाई बिर्साइदिन्छ। त्यसकारणले हामीले यहाँ आएर केही आनन्द हामी महसुस गर्न सक्छौँ। अत्यन्तै यो तलको भागलाई हामीले चाहिँ जति हेरे पनि नगाउने किसिमले हामी हेर्न सक्छौँ। अत्यन्तै मनमोहक देखिरहेको छ। यो क्षेत्रलाई निहाल्दाखेरि हेरिरहँ हेरिरहँ जस्तो लाग्छ र यस क्षेत्रमा यो बाटोको अवस्थालाई अलिकति स्तर उन्नति गर्दै हामीले आन्तरिक पर्यटकलाई विकास गर्न सक्ने हो भने अत्यन्तै यो क्षेत्रको चाहिँ विकासमा टेवा पुग्ने देखिन्छ। दर्शकवृन्दहरू, यहाँबाट हजुरहरूले देख्न सक्नुहुन्छ अत्यन्तै मनमोहक यो पहाडका दृश्यहरू। यो हामी कुमसोत क्षेत्रबाट हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ आन्तरिक पर्यटकहरू पनि यहाँ आउनुभएको छ। यो अत्यन्तै मनमोहक क्षेत्र छ। यहाँबाट यो क्षेत्र, यो कुमसोतको यो क्षेत्र, यो यहाँबाट यता यो काउसती नगरपालिकाको भ्यू टावर बालुवा डाँडा जाने बाटो रहेको छ भने यो दलदलेबाट आउने मुख्य सडक हो भने यसपछि यो बाटो हुँदै हामी यो बुलिङटार र बौद्धिकालिका क्षेत्र हुँदै जान सकिन्छ। यो क्षेत्र अत्यन्तै यो रोडलाई एकदमै यो पहाडको एउटा लाइफ लाइनको रूपमा लिन सकिन्छ यहाँका स्थानीय जनताहरूको जीवनस्तर उकास्नको लागि। र हामीले यहाँ दृश्यमा देख्न सक्छौँ काउसती नगरपालिकाले चाहिँ निर्माण गर्दै गरेको भ्यू टावर पनि हामीले यहाँ देख्न सक्छौँ। यहाँ दृश्यमा अलि पर एउटा भ्यू टावर देख्न सक्छौँ। त्यो बालुवा डाँडा काउसती नगरपालिकाले बनाउँदै गरेको, निर्माण गर्दै हुँदै गरेको यो एउटा बालुवा डाँडाको एउटा भ्यू टावर हो। र त्यहाँबाट पनि नवलपुरका क्षेत्रहरू स्पष्ट रूपमा देख्न सकिन्छ। र यो दृश्यहरू हामी हजुरलाई देखाइरहेका छौँ। अत्यन्तै मनमोहक क्षेत्र छ र यो पहाडी क्षेत्रलाई एकपटक यहाँ घुमेर यहाँ आउँदाखेरि, घुम्न आउँदाखेरि हामीलाई चाहिँ साह्रै आनन्द महसुस हुन्छ। यो क्षेत्र यहाँबाट हामीले यो काउसती नगरपालिकातिर जाने, बालुवाटारतिर जाने बाटो यहाँ देख्न सक्छौँ।